Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल असार 3 गते सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले राष्ट्रपति डाक्टर रामवरण यादवको पेटमा समस्या देखिएपछि आज उपचारका लागि जापान जाँदै बैंकरहरू ऋण दुरुपयोगमा आफै, बन्दले जनजीवन प्रभावित, राजधानी लगायत 33 जिल्लामा खाद्य अभाव हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपति उपचारका लागि आज जापान जाने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, ठूलो आन्द्रामा घाउ भएर बिरामी पर्नुभएका राष्ट्रपति डाक्टर रामवरण यादवलाई उपचारका लागि आज सोमबार जापान लगिने भएको छ। उहाँको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ। जापानमा कुन अस्पतालमा उपचार गराउने भन्ने बारेमा भने आज सोमबार टोकियो स्थित नेपाली दूतावासले टुङ्गो लगाउने भएको छ। राष्ट्रपति डाक्टर यादवलाई उपचारका लागि जापान लैजानु पर्ने भएपछि आइतबार बसेको मन्त्री परिषद बैठकले सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको हो। सूचना तथा संचार मन्त्री माधव प्रसाद पौडेलले भन्नुभयो, मेडिकल बोर्डको सिफारिस अनुसार राष्ट्रपतिको उपचारका लागि जापान लैजाने निर्णय गर्दै उहाँले उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। एक महिना अघिदेखि पेटमा समस्या देखिएको र 4 दिन अघिबाट पखाला लाग्नुका साथै खानामा अरुचि देखिएपछि शुक्रबार राष्ट्रपतिले शिक्षण अस्पतालमा स्वास्थ्य जाँच गराउनु भएको थियो। शिक्षण अस्पतालको सिफारिस अनुसार शनिबार धापासी स्थित ग्रान्डी अस्पतालमा उहाँको पेटको सिटी स्क्यान गर्दा ठूलो आन्द्रामा दाग फेला परेको थियो। बैंकर आफै ऋण दुरुपयोगमा शीर्षकको समाचारमा नागरिक लेख्छ, सिद्धार्थ डेभलपमेन्ट बैंकका सञ्चालक र व्यवस्थापक मिलेर 43 करोड रुपैयाँ ऋण दुरुपयोग गरेको भेटियो। त्यसमध्ये 13 करोड ऋण दुरुपयोग मुद्दामा प्रहरीले गौरी खनाल ज्ञवाली र किशोर ढकालमाथि अनुसन्धान सुरु गरिसकेको छ। समस्याग्रस्त घोषित जनरल फाइनेन्सका तत्कालीन महाप्रबन्धक राजु कुमार प्रधानले 7 करोड 82 लाख रुपैयाँ ठगी गरेको पाइयो। वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका अध्यक्ष निर शङ्कर श्रेष्ठले कर्जा दुरुपयोग गरेको राष्ट्र बैंकको अनुसन्धानमा भेटियो। क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सका तत्कालीन महाप्रबन्धक शिवराम जोशीले 2 अर्ब 2 करोड 75 लाख रुपैयाँ हिनामिना गरेको फेला पर्यो। हिमालय फाइनेन्स लिमिटेडका अध्यक्ष हिमाल भक्त प्रधानाङ्ग र फाइनेन्सका तत्कालीन निमित्त महाप्रबन्धक श्यामकुमार श्रेष्ठ ऋण दुरुपयोग गरेको भेटिएपछि बैंकिङ कसुरमा प्रहरी कारवाहीमा छन्। यी यस्ता प्रतिनिधि घटना हुन् जसले घर जग्गा व्यवसायमा व्यापारी विभिन्न पेसाकर्मी लगायत मात्र संलग्न छन् भन्ने भनाइलाई गलत साबित गरेका छन्। पछिल्लो समय लगातार बैंकरहरू नै मुछिएका घटना सार्वजनिक भएका छन्। नियामक निकाय राष्ट्र बैंकले घर जग्गा लगायतका कारोबारमा आफू संलग्न रहेको संस्थाको ऋण दुरुपयोग गर्ने झण्डै 100 सञ्चालक तथा व्यवस्थापक प्रमुखलाई कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ। घर जग्गा कारोबार मौलाएका बेला सञ्चालक तथा सीईओहरूले आर्थिक लाभ लिनका लागि व्यक्तिगत प्रयोजनका स्वरूप आफ्नै बैंक तथा वित्तीय संस्थाबाट ऋण निकालेका थिए। चुचुरोमा पुगेको घर जग्गा कारोबार ह्वात्तै झरेपछि ऋण तिर्न नसक्दा बैंकरहरूका ऋण दुरुपयोगका मुद्दा सार्वजनिक हुन थालेका हुन्। 10 किलोमिटरका लागि दाहाल हेलिकप्टरमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आइतबार नेपालगञ्जबाट 10 किलोमिटर दूरीमा पर्ने परसपुर जान हेलिकप्टर प्रयोग गरेका छन्। परसपुर नेपालगञ्जसँगै जोडिएको गाउँ हो। बन्दले गाडी ठप्प भएका कारण हुम्लाबाट फिस्टेल एयरको हेलिकप्टर मगाएर उनी परसपुर पुगेका हुन्। यति एयरमा आएका दाहाल 2 घण्टा हेलिकप्टर कुरेर विमानस्थलमा नै बसेका थिए। एकीकृत माओवादीमा मधेस झमेला शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीमा मधेसी समुदायको प्रतिनिधित्व बढाउन माग उठेपछि पार्टी नेतृत्वलाई व्यवस्थापन गर्न अप्ठ्यारो परेको छ। नेताद्वय प्रभु शाह र श्रवण यादवले आफूहरूलाई रामचन्द्र झा सरह पद दिनुपर्ने माग गरेपछि पार्टी कार्यविभाजनमा झमेला आएको हो। शाह र यादव सातौं महाधिवेशन अघिदेखि नै केन्द्रीय समितिमा रहँदै आएका छन् भने झा गत चैत्र 26 गतेदेखि एमाले पोलिट ब्युरोमा थिए। स्रोतका अनुसार मधेसी नेताहरूले झालाई पदाधिकारीमा लगेर उपाध्यक्ष बनाउन, विश्वनाथ शाह, प्रभु शाह र रामकुमार शर्मालाई स्थायी समितिमा बढुवा गर्न, रामचरण चौधरी, हकिकुल्ला खाँ, रामकुमार यादव, श्रवण यादव र रामरिजन यादवलाई पोलिट ब्युरोमा पदोन्नति गर्न तथा 15 जनालाई केन्द्रीय सदस्य बनाउन माग गरेका छन्। बन्दले जनजीवन प्रभावित शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दोस्रो संविधान सभा निर्वाचनको मिति घोषणाको विरोध गर्दै नेकपा माओवादी लगायतका 42 दलले आह्वान गरेको बन्दका कारण उपत्यका सहित देशभरको जनजीवन प्रभावित भयो। बन्दका कारण भक्तपुरमा उल्लेख्य मात्रामा निजी सवारी साधन सञ्चालन भए पनि काठमाडौँ र ललितपुरमा भने यातायात पूर्ण रूपमा प्रभावित भएको प्रहरीले बताएको छ। बन्दका क्रममा अन्य समयमा जस्तो सवारी साधनमाथि तोडफोड नभएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। बन्दका क्रममा पटक कतैबाट पनि बन्दकर्ता पक्राउ परेनन्। तर बन्दको प्रभाव सर्वसाधारणमा उल्लेख्य रूपमा परेको महाशाखाका प्रवक्ता डीएसपी पवन गिरीले बताएका छन्। लोकमान विरुद्धको मुद्दा सरेको सरे शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट सुनवाई पुनः सरेको छ। 10 जेठमा अन्तरिम आदेशका लागि अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको एक महिनासम्म पनि बहसको साइत जुरेको छैन। सर्वोच्च प्रशासनले उक्त मुद्दाको आगामी पेशी 9 असारका लागि तोकेको छ। एकल न्यायाधीशको इजलासले 10 जेठमा दुवै पक्षलाई छलफलका लागि बोलाए तापनि 3 पटक सुनवाई सरिसकेको छ। त्यसमा 2 पटक पालो नआएर सुनवाई सर्यो भने 2 पटक हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पेशी तोकिए र सुनवाई सरेको थियो। 10 जेठमा न्यायाधीश वैद्यनाथ उपाध्याय ज्ञानेन्द्र बहादुर कार्कीको इजलासमा परेको थियो। असन्तुष्टहरूलाई कसरी मनाउने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख राजनीतिक दल र सरकारसँग आन्दोलनरत नेकपा माओवादी, मधेसी जनाधिकार फोरम लगायतलाई निर्वाचनमा ल्याउन संयुक्त प्रस्ताव बन्न सकेको छैन। प्रमुख दलहरू सरकारको मागबाहेक अन्य मागमा लचकता अपनाउन सकिनेमा करिब करिब एकमत देखिएका छन्। एकीकृत माओवादीले आन्दोलनरत दलहरूलाई निर्वाचनमा सहभागी गराउन समानुपातिक प्रतिशत बढाउनु पर्ने धारणा सार्वजनिक गरेको छ। यसमा मधेसी मोर्चाको समर्थन छ। काङ्ग्रेस एमाले भने माओवादी फोरम लगायतसँग वार्तामा बसेर सरकारले राजीनामा दिने बाहेकका मागमा लचकता अपनाउने सकिने बताएका छन्। रणनीति बनाउँदै 42 दल समूह शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले एकतर्फी रूपमा निर्वाचन घोषणा गरेको भन्दै आन्दोलनमा उत्रिएका 42 दल तथा समूहले आन्दोलनका थप कार्यक्रम ल्याउने भएका छन्। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य नेतृत्वको 33 दल, फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव नेतृत्वका 8 दल आबद्ध संघीय लोकतान्त्रिक मोर्चा र अशोक राई नेतृत्वको संघीय समाजवादीले सरकार विरुद्ध आन्दोलनका थप कार्यक्रम ल्याउने भएका हुन्। माओवादी अध्यक्ष वैद्यले सरकारले निषेधको बाटो अपनाएकाले थप संघर्ष आवश्यक रहेको बताए। आन्दोलनरत दलसँग छलफल गरेर थप कार्यक्रम ल्याउँछौँ उनले भने आफ्नो पार्टी भने यथास्थितिमा निर्वाचन बहिष्कारका अडानमा रहेको उनले बताएका छन्। सोही पत्रिकाले बलात्कारित युवती प्रहरीबाटै कुटिइन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 33 जिल्लामा खाद्यान्न अभाव शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, जिल्लागत उत्पादन कम भएका कारण यस वर्ष देशभरका 33 जिल्लामा खाद्यान्न अभाव हुने भएको छ। जिल्लामै उत्पादित खाद्यान्नले सोही जिल्लालाई खान नपुग्ने अवस्था भएपछि खाद्यान्न अभाव हुने भएको हो। कृषि विकास मन्त्रालयका अनुसार राजधानीका 3 सहित 33वटा जिल्लामा आफ्नै उत्पादन खान नपुग्ने अवस्था सिर्जना भएको छ। गत वर्ष यस्तो अवस्थाको सूचीमा 27वटा मात्र जिल्लाहरू परेका थिए। मन्त्रालयका प्रवक्ता डाक्टर प्रभाकर पाठकका अनुसार खाद्यान्न अभाव हुने जिल्लाहरूमा पाँचथर, उदयपुर, सुनसरी, सप्तरी, सिरहा, दोलखा, रसुवा, काभ्रे, भक्तपुर, ललितपुर, काठमाडौँ, धादिङ, मकवानपुर, महोत्तरी, सर्लाही, रौतहट र चितवन रहेका छन्। त्यसैगरी मुस्ताङ, कास्की, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, प्युठान, जाजरकोट, बाजुरा, बझाङ, दार्चुला र अछाम लगायतमा पनि खाद्यान्न अभाव हुने जिल्लाको सूचीमा परेका छन्। सोही पत्रिकाले बन्दप्रति उद्योग वाणिज्य महासंघको गम्भीर चिन्ता, बन्दका दिन पनि पुँजी बजार क्रियाशील, एकै दिनमा रु 11 करोडको कारोबार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.